पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदानमा रहेको यो एउटा झुमादेवी मन्दिर जो मैदान गाविसको मध्यबिन्दुको रूपमा लिन गइन्छ। पाणिनी तपोभूमि त्यसै गरी कालीकाठीको पहाडको साथसाथमा रहेको यस क्षेत्रमा आज अखण्ड कीर्तन आयोजना गरिएको छ। यो अखण्ड कीर्तनको महत्त्व के छ? धर्म संस्कृतिहरूलाई बचाउनका लागि युवाहरूको दायित्व के रहन सक्छ? आखिर धर्म प्रचार परिवर्तनका खेलहरू कसरी गरिराखेका छन्? यी विषयमा कुराकानी गर्नका लागि मैले आज यसै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लेखनाथ गैरेलाई लिएको छु। तपाईँलाई सर्वप्रथम अर्घाखाँची डटकममा स्वागत छ।
नमस्कार।
वास्तवमा यो मन्दिरको व्यवस्थापन अनि मन्दिरको वास्तविक महत्त्व बारेमा बताउनु न।
यस्तो सबभन्दा यो हाम्रो मैदान गाविसमै रहेको सबभन्दा पुरानो मन्दिर जस्तै लाग्छ यहाँ सबैको इतिहास हेर्दाखेरि हैन। अब यहाँका सबै अन्तभन्दा हाम्रो 40-50 वर्षदेखि 40 वर्षदेखि एक दिन पनि हाम्रो चाहिँ 15 दिनमा हुने कीर्तन नटुटिकन भएको र राम्रो किसिमले यहाँ धर्मप्रति चाहिँ यहाँका जनताहरूले आस्था पनि गर्ने र यो सबभन्दा हाम्रो मैदानको अर्कै जस्तो ठाउँ कालीकाठी मन्दिर र यो मन्दिर बराबरमै रहेको अवस्था भएको मन्दिर र यहाँका साथीहरूले पनि सहयोग गरिरहेको अवस्था र
जस्तो यो धर्म संस्कृति एकातिर छ, पर्यटन प्रवर्धन अर्कोतिर छ। धर्म संस्कृतिसँग जोडिएको हेर्दै गर्दा यो झुमादेवी मन्दिर 1960को सेरोफेरोतिर चाहिँ निर्माण भएको चाहिँ केही किंवदन्तीहरू हामीसँग भेटिन्छ र त्यो संस्कारभित्रबाट यो पुस्तासम्म आउँदै गर्दा के कस्ता राम्रा र के कस्ता नकारात्मक पक्षहरू देख्नुभयो तपाईँले?
125 वर्षको होइन। यसमा नराम्रो पक्ष केही पनि देखिएको छैन। जस्तै अब पुरानो पिँढीमा उहाँहरूले गर्नुभयो, हामीभन्दा अग्रजहरूले गर्नुभयो, यहाँको धर्म संस्कृति सम्हाल्नुभयो, राम्रै गर्दै आउनुभयो, यस्तो सालमा हामीले देख्नुहुन्छ नि राम्रै भयो। अब अहिले हामीले गर्दै गर्दा 2-4 वर्षको पिरियडमा हामी 2-4 वर्ष 5-7 वर्षबाट हामीले गर्दैछौँ नि, यसमा राम्रो चलिरह। तर हामीले एउटा मात्रै यहाँ कुनै सरकारी उसबाट हामीले 1 रुपियाँको यहाँ गर्न पाएनौँ।
जस्तो पर्यटन प्रवर्धनको लागि तपाईँको विभिन्न ठाउँबाट, स्थानीय निकायबाट, केन्द्र सरकारबाट, प्रदेश सरकारबाट चाहिँ केही प्रकार मात्रामा रकम आउने गर्छ र यही रकम आएकै कारणले पर्यटन अथवा सांस्कृतिक विभाग क्षेत्रबाट विभिन्न प्रकारका क्षेत्रबाट आएका रकमले हालमदेवी मन्दिर, त्यसै गरी कालीकाठीको चौरमा पनि एउटा मन्दिर निर्माण गरियो। तर यो ठाउँमा सरकारी निकायबाट रकम नपर्नुको पछाडि मुख्य कारण के भन्न सक्छ?
मुख्य कारण यहाँको हाम्रो प्रचार प्रसारै कमी हो कि जस्तो लाग्छ। अनि जस्तै हामीले भन्दै गर्दा पनि तपाईँको पालिकामा पनि हामीले भनेकै छौँ, वार्डमा पनि हामीले भनेकै छौँ, हामीले यो मन्दिर दर्ता भएको 3-4 वर्ष भयो होइन। मन्दिर दर्ता भइसकेपछि सराय खर्च पनि दिन्छौँ भन्नुभयो जाने अब हाम्रो उनीहरूले अहिलेसम्म कहीँबाट यहाँ हाम्रो व्यक्तिको नाम त यस्तो थियो।
कसले भन्नुभयो यो मन्दिर दर्ता गर्नु अनि हामीले दिन्छौँ भनेर कसले भन्नुभयो? व्यक्तिको नाम भन्नुहोस्।
अब त्यो पहिला सुन्नुहोस् है, सुरुमा दलीय थियो, भागभन्डा थियो होइन, त्यतिखेर शालिग्राम बाबाहरू हुनुहुन्थ्यो,
होइन, तपाईँले व्यक्तिको नाम लिनुपर्ने थियो यहाँ। शालिग्राम बा भनेको नेपाली काङ्ग्रेसको मैदान गाविसको सभापति।
नेपाली काङ्ग्रेसको सभापति। म भन्छु, मलाई उहाँ गएर भन्न पनि केही छैन।
हजुर,
अनि जीवलालजीले पोहोर के भन्नुभयो भने अब अहिलेको सराय खर्च झुमादेवीको पनि थियो, अहिले चाहिँ उता राख्यो के अरे तल
जीवलालजी भनेको के हो? पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष हो।
वडा अध्यक्ष, उहाँले भन्नुभएको हो। अहिले उहाँसँग अहिले एक दुई दिन पहिला पनि मैले कुरा गरेको थिएँ। उहाँले के भन्नुभयो भने अब त्यो एक दुई दिन मलाई भन्दै जानुहोस्, अहिलेको हुन्छ भन्नुभएको हो। अब उहाँसित अहिले चाहिँ ऊ छैन, आज हामीले बोलाएका पनि छौँ होइन।
अपेक्षा गरौँ त्यहाँबाट हुँदैछ भन्ने समय छ।
अब हुन सक्छ, भयो भने उहाँलाई धन्यवाद, नत्र यहाँ अहिलेसम्म सरकारी रूपबाट 1 रुपियाँ परेको पनि छैन है।
दर्शकहरू, यो यहाँनिर आउँदै गर्दा यी शब्दहरूले के भन्छ भने जो पुराना बनेका मन्दिर छन्, जो 100 वर्षभन्दा पहिलाका ऐतिहासिक महत्त्व बोकेका जुन धर्म संस्कृतिका चाहिँ केन्द्रहरू छन्, त्यो ठाउँमा राज्यको ध्यान पुगेको छैन र नयाँ पहाडमा अथवा नयाँ ठाउँमा मन्दिर निर्माणमा राज्य सत्ता लागिराखेको छ।
विदेशबाट बस्ने भाइहरू,
यसको कारण के हुन सक्छ? सम्बन्धित निकायको ध्यान यहाँनिर पनि पुग्न जरुरी छ। र वास्तवमै धर्म संस्कृति आधुनिक रूपमा लिएर, एउटा फेसनको रूपमा लिएर नयाँ नयाँ ठाउँमा मन्दिर निर्माणको नाममा राज्यको लाखौँ करोडौँ रुपियाँ ठग्ने एउटा खेलो बन्दैछ कि वास्तवमा पुरातात्विक र महत्त्व बोकेका ऐतिहासिक धर्म संस्कृतिका यी प्रकारका धरोहरहरूलाई ध्यान दिँदैछ? सम्बन्धित निकायको ध्यान यहाँनिर पनि जाओस्। अर्घाखाँची डटकमको यो पनि एउटा चाहिँ सुझाव रहन्छ। र अन्त्यमा मैले तपाईँलाई भन्न चाहन्छु, तपाईँ जस्ता एउटा युवाहरू जो धर्म संस्कृतिसँग जोडिनु भएको छ र जोडिँदै गर्दा तपाईँहरू पनि केही राजनीतिक आस्थामा लाग्नुहुन्छ होला, तर तपाईँको चाहिँ यो ध्यान मन्दिरतिर नपुग्न गएको अथवा तपाईँको चाहिँ भागबन्डा नपुगेको कारणले मन्दिरमा नआएको?
म कुनै धर्म र पार्टी राजनीतितिर लागेर यो मन्दिरको लागि म अगाडि बढाएर अध्यक्ष बनेको होइन। मलाई सबै यहाँका दाजुभाइ दिदीबहिनी आमा बुवा र विदेशमा बस्ने स्वदेशमा बस्ने साथीभाइहरूले सहयोग गरेर मलाई अध्यक्ष बन्न सुझाव गरेर म बनेको हुँ होइन। अहिलेसम्म मैले जे सकेँ त्यो गरेको छु, गर्दै पनि जानेछु र सबैसँग यसको उसको अपेक्षा पनि गरेको छु अझै बढाउने।
म यहाँ थोरै यतापट्टि चाहिँ कुरो अञ्चल लिएर जान चाहेँ। यहाँ साथीहरू हुन्छ कि युवाहरू पनि हुनुहुन्छ यहाँनिर, तपाईँसँग भन्न चाहेँ कि वास्तवमा यो मन्दिर व्यवस्थापनमा कहाँनिर चाहिँ समस्या रहेर चाहिँ मन्दिर निर्माण ल्याउन सकेन?
अब कहाँनिर भन्नु पर्यो त अब सबैले सहयोग गर्ने होइन, देश विदेशमा भएका दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ स्वदेशमा सबै।
होइन, देश विदेशको एउटा कुरो छ, राज्यबाट आउने रकम मन्दिरहरू व्यवस्थापन गर्नका लागि पुरातात्विक ऐतिहासिक महत्त्वका चिजहरूलाई चाहिँ संरक्षण गर्नका लागि रकमहरू आउने गर्छ। यहाँनिर चाहिँ के छ, मन्दिर व्यवस्थापन समितिमा कतै चाहिँ केही समस्या हो कि अथवा स्थानीय समाजले नै उहाँलाई चाहिँ साथ नदिएको हो?
अब समाजले साथ नदिएको भन्दा पनि अब सबैले गर्नुपर्ने हो। कोही अब कोही कता छ कोही कता छ, अब एक्लै गरेर हुने कुरा पनि होइन। सबैले हामीले जस्तै हामीले यो मन्दिरको लागि कुछ गरौँ, अब बाहिरको आएको मान्छे कुछ गरौँ भन्ने कुरा अब गरे सबैले गर्ने हो। नै भने अब कोही कता व्यस्त छ कोही कता व्यस्त।
तपाईँको नाम भन्नु।
मेरो नाम चाहिँ हरि।
धन्यवाद। यसै गरी यहाँनिर अब म तपाईँसँग पनि लिने भएँ, अलिकति पुरानो अलिकति लामो संस्कृतिसँग जोडिएको हुनुहुन्छ। यो वास्तवमा तपाईँलाई यो मन्दिरमा वडा अथवा पालिकाबाट अथवा स्थानीय निकायबाट केही पनि सहयोग मिलेन भनेर चाहिँ व्यवस्थापन समितिको अध्यक्षले भन्नुभएको छ, त्यो किन मिलेन जस्तो लाग्छ तपाईँलाई?
यो त अब हामीहरूको पहिलेदेखि नै हामीहरूलाई यहाँ हाम्रो यो मैदानको साथलाई कसैले पनि नै पछाडि पारेर नै हाम्रो यो अवस्थामा अहिले 3 वर्ष भयो खानेपानीको नै यहाँ सुविधा नभएको र
होइन, खानेपानीतिर हामी पछि जाउँला, हामी अहिले मन्दिरसँग जोडिराखेका छौँ। मन्दिरको विषयलाई चाहिँ किन चाहिँ तपाईँको पछाडि पारिरहेको?
मन्दिरमा अब कसैले पनि अब राजनीतिक दलहरूले पनि कसैले पनि हामीहरूलाई यहाँ सहयोग र समर्थनमा कसैले पनि देख्नु भएन कि पछाडि पार्नुभयो यहाँ। अब
तपाईँहरूले कोही अनुरोध गर्नुभयो? तपाईँले यहाँको चाहिँ एउटा अग्रज पनि हो, बुद्धिजीवी पनि हो, लामो समयदेखि यो मन्दिर संरक्षणका लागि जुट्नु भएको पनि छ, तर चाहिँ किन चाहिँ मन्दिरमा चाहिँ भएन जस्तो लाग्छ?
यसभन्दा पहिले नै अब त्यति खासै गरेर हामीहरूले अब माग्नु है मागिएन।
तपाईँले माग्नु भएन,
अहिले हामीहरूको जुन अब लेखनाथ गैरे अध्यक्ष भएदेखिबाट हामीहरूले थोरै भए पनि अब यस्तो अग्रज भएर हामीहरूले माग्नमा अग्रज भएर उहाँलाई जान्नु पर्यो अध्यक्ष बनाएदेखि हामीहरूले बल्ल मन्दिर दर्ता गर्नेको प्रयास गरेर मन्दिर दर्ता गरेको हो।
माग्ने पहल गर्नुभएको छ, तर आइसकेको छैन। भनेपछि तपाईँको भनाइअनुसार यो मन्दिर दर्ता थिएन अथवा चाहिँ उहाँहरूलाई धेरैलाई थाहा थिएन र आउने चाहिँ वातावरण बनेको थिएन, अब दर्ता गरेको छौँ, अब आउने प्रक्रियामा छ, यही भन्न खोज्नु भएको।
त्यही हो भन्न खोजेको।
तपाईँको नाम भन्नु न।
मेरो नुरापति बेलवासे मैदान।
धन्यवाद। दर्शकहरू, पक्कै पनि यहाँनिर एउटा पुरानो पुस्ता, एउटा नयाँ पुस्ता र मन्दिर व्यवस्थापन समितिको कुराकानी बुझ्दै जाँदा केही न केही समस्याको एउटा केन्द्र देखिन्छ कि राज्यको ध्यान डाइरेक्ट पुग्न नसक्नु, मन्दिर छ या छैन भनेर थाहा नहुने एकातर्फ देखिन्छ भने यसै स्थानमा निर्वाचन जितेर गएका प्रदेश सांसद रामजी प्रसाद घिमिरेसम्मका व्यक्तिहरू यसै ठाउँका हो, तर आजसम्म यो ठाउँमा चाहिँ नजर नपुग्नु र कालीकाठी जस्तो चाहिँ ठाउँमा एक्कासी लिएर गएर लाखौँ रकम बजेट त्यहाँ लगाएर मन्दिर बनाउनुले पक्कै पनि यी प्रकारका चाहिँ पुरानो धर्म संस्कृतिका केन्द्रहरूलाई ओझेलमा पार्ने काम कसै र कुहीँबाट नहोस्। क्यामेरामा दिनेश गैरेका साथ डिआरजी सुमन, झुमादेवी काफलवुटा। धन्यवाद।